नमस्कार साथीहरू, हामी जनताहरूलाई नेताको घर हेर्न मन लाग्नु स्वाभाविक नै हो। नेपालका थुप्रै नेताहरू आलिसान जीवनशैलीमा बाँच्छन्। नेताका घर पनि ठुला ठुला र भव्य हुन्छन्। कुनै कुनै नेताको घर देखेर हामीलाई त्यो दरबार नै हो जस्तो लाग्छ र छक्क पनि पर्छौँ। त्यसैले आजको यस भिडियोमा केही नेताका घरहरू। यस भिडियोमा थुप्रै नेताहरूलाई लिएर भिडियो बनाउन सकिन्छ, तर आजको यस भिडियोमा हामी चर्चित नेताहरूको मात्रै कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा कुरा गरौँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको। केपी शर्मा ओली प्रधानमन्त्री भएका कारणले आलिसान जीवनशैलीमा बाँच्ने नेता भइहाले। ओलीले 2074 सालको चुनावमा झापा जिल्लाबाट जित हात पारेका थिए। प्रधानमन्त्री ओलीको बालुवाटारमा सरकारी निवास रहेको त सबै मान्छेलाई थाहा नै छ। यसलाई छोडेर प्रधानमन्त्रीको काठमाडौँमा 2.5 रोपनी जग्गामा फैलिएको दुईवटा घर बनेका छन्। ती दुईटै घर तीन तीन तले छन् भने दुईटै घरमा पाँच पाँचवटा कोठाहरू रहेका छन्। एउटा घरमा प्रधानमन्त्रीको परिवार बस्ने गर्छ भने अर्को घरमा आएका पाहुनाहरूले बसोबास गर्ने गरेका छन्। ओलीको यसबाहेक झापामा दुई तले घर पनि रहेको छ, जहाँ उनको पिता र भाइको परिवारले बसोबास गर्छन्। ओलीको तेह्रथुममा नि एक पुर्ख्यौली घर रहेको छ, जहाँ अहिले कसैले पनि बसोबास गर्दैनन्। अब कुरा गरौँ नेपाली कङ्ग्रेसका राष्ट्रपति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको। देउबा नेपाली कङ्ग्रेसकै सबभन्दा धनी नेतामध्ये एक पनि हुन्। उनको काठमाडौँको बुढानीलकण्ठमा एउटा भव्य निवास रहेको छ। देउबाको घर बाहिरबाट हेर्दा कुनै पनि महलभन्दा कम छैन। देउबाको यो घर 15 रोपनी जग्गामा फैलिएको छ। देउबाको यो बाहेक अरू कुनै पनि सम्पत्ति छैन रे। देउबाको एक पुर्ख्यौली घर डडेलधुरामा भए पनि त्यो घर गृहयुद्धको बेला भत्किएको थियो। अब कुरा गरौँ गोकुल बास्कोटाको। गोकुल बास्कोटा नेपालको सबैभन्दा विवादास्पद नेतामध्ये एक हुन्। हालचालै 70 करोडमा आएको अडियो टेप लिक भएपछि उनी एकाएक समाचारको हेडलाइनमा आए। सञ्चार मन्त्रीको पदबाट नि राजीनामा दिए। काभ्रे पलाञ्चोकमा पुर्ख्यौली घर भएको काठमाडौँमा एक घर बन्दै थियो। घर बन्दै गर्दा घरमा अपरिचित व्यक्तिले बम विस्फोट पनि गरेका थिए। अब कुरा गरौँ नेपालकै सबभन्दा प्रभावशाली र शक्तिशाली नेतामध्ये एक प्रचण्डको। प्रचण्ड नेपालका पूर्व प्रधानमन्त्री पनि हुन्। प्रचण्डले चलाएको जनयुद्धले गर्दा उनी नेपालभरि लोकप्रिय छन्। प्रचण्ड निकै शङ्कास्पद नेता पनि हुन्। प्रचण्डको सचिवालयको अनुसार उनी एक भाडाको घरमा बस्छन्। पहिले लाजिमपाटमा बसोबास गर्ने प्रचण्ड अहिले ललितपुरमा बस्छन्। बाहिरबाट धेरै पुरानो यो घर भित्रबाट निकै आधुनिक छ। यो घरको तल्लो तलामा मिटिङहरू हुने गरेको छ भने माथिल्लो तलामा परिवार बस्ने गरेको छ। यो घरमा एक टेबल टेनिस बोर्ड पनि रहेको छ। अब कुरा गरौँ माधव कुमार नेपालको। माधव कुमार नेपाल पनि नेपालका पूर्व प्रधानमन्त्री हुन्। पूर्व प्रधानमन्त्रीको घर कोटेश्वरमा रहेको छ। उनको घर साधारण प्रकारको छ। माधव कुमार नेपालको तीन तले घर 6 आना जग्गामा फैलिएको छ। उनी प्रधानमन्त्री मात्र नभएर परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री पनि भएका थिए। उनको निर्वाचन क्षेत्र भने रौतहाट हो। उनले रौतहाटबाट चुनाव जित्दै आएका छन्। रौतहाटका माधव कुमार नेपालको परिवार भने रौतहाटमै छ। अब कुरा गरौँ जनयुद्ध चलाएका अर्को नेता बाबुराम भट्टराईको। कम बोल्ने बढी पढ्ने छवि बनाएका पूर्व प्रधानमन्त्री तथा पूर्व माओवादी नेता बाबुराम भट्टराई विशालनगरमा भाडाको घरमा बस्छन्। बाबुराम भट्टराईले अहिले आफ्नै नयाँ पार्टी पनि खोलेका छन्। 7 कोठा भएको घरको भाडा उनले मासिक 1,10,000 तिर्ने बताइएको छ। भट्टराईको घर भाडा भने उनको नयाँ पार्टीले तिर्ने भएको छ। भट्टराईको पुर्ख्यौली निवास गोर्खामा भए पनि उनको गोर्खामा कुनै पनि निजी सम्पत्ति छैन। अब कुरा गरौँ नेपाली कङ्ग्रेस र रामचन्द्र पौडेलको। रामचन्द्र पौडेल काठमाडौँको बोराटारमा बस्छन्। रामचन्द्र पौडेलको त्यहाँ 7 रोपनीमा फैलिएको जग्गा छ, जसमा उनको घर छ। त्यो 7 रोपनी जग्गामा पनि 2 रोपनी मात्र उनको नाममा छ र बाँकी सबै जग्गा आफ्नो आफन्तको नाममा छ। पौडेलको त्यस घर 2 तले छ र निकै आकर्षक पनि छ। पौडेलको त्यो घरमा एक फुलबारी पनि रहेको छ। तनहुँबाट चुनाव लडेका रामचन्द्र पौडेल एकपटक उप प्रधानमन्त्री पनि भइसकेका छन्। पौडेलको तनहुँमा पनि एक तले घर रहेको छ। अब कुरा गरौँ एमाले नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनालको। झलनाथ खनाल डल्लुमा बसोबास गर्छन्। झलनाथ खनालको 1 रोपनी जग्गामा 4 तले घर छ। त्यो घरमा जम्मा 14वटा कोठाहरू रहेका छन्, जसमध्ये तल्लो तलाको कोठामा उनको कार्यकर्ता र सुरक्षाकर्मीले बसोबास गर्ने गर्छन्। खनालको जन्मस्थान भने इलाम हो। उनले चुनाव पनि इलामबाटै जितेका थिए। खनालको इलाममा कुनै पनि सम्पत्ति छैन रे। यो थियो नेपाली नेताहरूको घरहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।